13, 14मा यो PTTI Darjeeling जुन चाहिँ छ, डाइट रेकग्निसन पाएको। अनि यो डाइट रेकग्निसन पाएपछि झन्डै 1.5 करोड रुपियाँ पनि गभर्मेन्टले स्याङ्सन गरेको यहाँको एडमिनिस्ट्रेटिभ बिल्डिङ बनाउनुको लागि। तर यहाँ तपाईँलाई थाहा छ यहाँ कस्तो प्रकारको माहौल थियो र त्यो पैसा चाहिँ फर्केर गइसकेको थियो यहाँ युटिलाइज नभएर, नबनिएर। र योपालि लास्ट इयर हामी आएकोदेखिको भनौँ, एउटा चौकीमा बसेकोदेखिको हामीले यो पैसा फेरि खोजेर निकालेर र अहिले मोटामोटी त्यति बेला 1.5 करोड आएको थियो भन्दा आज खुसीको कुरो कि मोटामोटी 16 करोड रुपियाँको चाहिँ प्लान्स एन्ड एस्टिमेटहरू बनिसकेको छ यो एडमिनिस्ट्रेटिभ बिल्डिङ डाइट दार्जिलिङ PTTIको लागि। र आज देख्नुभयो तपाईँले, स्टेट लेभलको हाइएस्ट अथोरिटी, टेक्निकल हाइएस्ट अथोरिटीहरू यहाँ सबै आएर आज स्क्रिनिङ कमिटीले यहाँ फिल्ड भिजिट पनि गरिसक्नु भएको छ र उहाँहरूले आज वचन दिनुभएको छ, सोमबार मङ्गलबारभित्र उहाँहरूले यो प्लान पास गरेर पठाउनुहुनेछ। त्यसपछि अब एडमिनिस्ट्रेटिभ हामीले अप्रुभलहरू लिनुपर्छ र सम्भवतः यही फेब्रुअरी महिनाभित्र हामी फाउन्डेसन स्टोन चाहिँ यहाँ ले गर्न सक्छौँ अनि काम पनि झट्टै सुरु गरिन्छ।
फेब्रुअरी महिनामा तपाईँ भन्नुहुँदैछ, फेब्रुअरी महिनाको बिचमै तपाईँ कोड अफ कन्डक्ट चालु भयो भने इलेक्सनको?
अब कोड अफ कन्डक्ट सुरु भयो भने त भन्नु सकिँदैन, तर कोड अफ कन्डक्ट सुरु नभइकन हामी कोसिसमा छौँ, किनभने अलरेडी 14मा यो बिल्डिङ यहाँ बनिएको भए आज सातवटा एक्स्ट्रा फ्याकल्टिजहरू यहाँ सुरु हुने थियो, नानीहरूले पढ्ने सुविधा पाउने थियो, हस्टेल्सहरू बनिने थियो यहाँनिर, प्लस यहाँनिर इम्प्लोइमेन्टको कुरो छ, 49 जना त यहाँ इम्प्लोइमेन्ट छ, सातजना त यहाँ लेक्चररहरू आउने थियो है। तर यो हाम्रै कमजोरी भन्नु पर्यो, अब मैले कसलाई के भन्ने, र यहीँको व्यवस्थाको कमजोरीले गर्दाखेरि आज हामीले 13, 14देखिको आज 19 लागिसक्यो, यत्रो वर्ष हामीले गुमाइसकेको छौँ भन्दा अब म चाहिँ एक दिन पनि गुमाउनु चाहदिनँ, किनभने यहाँ यो एडमिनिस्ट्रेटिभ बिल्डिङ डाइट बन्यो भने त यसको फेसिलिटी त हाम्रो पाहाडको नानीहरूले पाउँदैछ नि त। सो अब यत्रो वर्ष त यिनीहरू ब्याक भइसक्यो भनेदेखि अब म चाहिँ मेरो हातबाट चाहिँ एक दिन पनि खेरो नजाओस् भन्ने कोसिस हामी गरिरहेको छौँ। र आज जति पनि स्टेट लेभलको स्क्रिनिङ कमिटीको हाइएस्ट अथोरिटीहरू आउनुभएको थियो, उहाँहरूले पनि यो कुरालाई महसुस गर्नुभयो कि दार्जिलिङ रियली भिक्टिमाइज रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले फिल गर्नुभयो र आज मलाई वचन पनि दिनुभएको छ, बाई मङ्गलबार, बाई this Tuesday हामी यसलाई पास गरेर पठाउँछौँ भनेर अहिले वचन पनि दिएर जानुभएको छ। त्यसपछि हामी एक दुईवटा स्टेपहरू जतिवटा छ एडमिनिस्ट्रेटिभ स्टेपहरू हामी क्रस गरिहाल्छौँ।
दाहाल म्याडम, यो ठाउँको जुन जमिनको कति जमिन छ यो ठाउँमा?
जमिन त अब पहिला त हेर्दा, एज पर रेकर्ड हेर्दाखेरि त यहाँ त जमिन त धेरै हो, तर एन्क्रोचमेन्टहरू यताउति गरेर अहिले कति जस्तो छ हाम्रो यहाँ?
अहिले पनि अब सफिसियन्टै छ जमिन।
सफिसियन्ट, मोर देन सफिसियन्ट छ, होइन एरिया?
2 एकड़।
2 एकड़। 2 एकड़ छ अहिले उहाँहरूले भन्नुहुँदैछ, 2
रिसेन्ट कलेजको भित्रमा हामी एउटा देख्दा पर्दछ चाहिँ इन्क्रोचमेन्ट छ, बिल्डिङ भइरहेछ कलेजको बाउन्ड्रीको भित्रमै।
हजुर।
त्यो विषय लिएर तपाईँहरू के चाहनुहुँदैछ?
हेर्नुहोस्, म त लास्ट इयरदेखिको मात्रै आएको। लास्ट इयर पनि म I think जुनदेखिको मैले यहाँनिर फर्स्ट मिटिङ जुनमा गरेको हो कि। त्यो कारणले गर्दा एन्क्रोचमेन्ट त आज भएको होइन, आजभन्दा 20 वर्ष अगाडिदेखिको लिएर, 10 वर्ष अगाडिदेखिको लिएर एन्क्रोचमेन्ट भइरहेको छ भन्दाखेरि now I can't explain why it happened. तर यो चाहिँ एकदमै दुःख लाग्दो घटना हो। यो चाहिँ एकदम दुःख, के भन्नु, अब खेद प्रकट मात्रै म गर्नु सक्छु, अहिले म केही पनि गर्नु सक्दिनँ। तर पनि स्टिल मैले डिमार्केसन आएकोदेखिको डिमार्केसन पनि हामीले गरायौँ, यथेष्ट चेष्टा चाहिँ गराउँदैछौँ। तर अब प्लानहरू पास गरेर यहाँ बिल्डिङहरू बनाइसकेको छ भने when they are having the legal documents, I don't know how somehow they manage to have the legal documentsहरू, अब कागजपत्रहरू सबै छ, बिल्डिङ म्युनिसिपालिटीले पास गरिरहेको छ भन्दा एउटा म यहाँको गभर्निङ बडीको प्रेसिडेन्ट भएर मैले गएर तोड्नु त म सक्दिनँ। Still I feel very bad. तर जे भयो, जति छ अब यसलाई चाहिँ हामी सम्हालेर लानेछौँ र यहाँनिर अब डाइटको एडमिनिस्ट्रेटिभ बिल्डिङ एकदम यही वर्ष चाहिँ हामी सुरु गरेर कमिङ इयरदेखि एटलिस्ट 1-1.5 वर्षभित्र त्यो डाइटको एडमिनिस्ट्रेटिभ बिल्डिङ जुन चाहिँ छ सायद सम्भवतः सकिन्छ र नेक्स्ट इयर कमिङ 1-1.5 वर्ष पछाडि यहाँ हाम्रो दार्जिलिङले राम्रो सुविधाहरू चाहिँ उपभोग गर्नु पाउँछ नानीहरूले भन्ने म आशा गर्छु। गर्ल्स हस्टेल हुन्छ, बोइज हस्टेल्सहरू हुन्छ हगि, अनि यहाँ पढाइहरू पनि सातवटा फ्याकल्टी, अघि मैले भनिहालेँ, डिफ्रेन्ट फ्याकल्टिजहरू यहाँ इन्ट्रोड्युस भएर जान्छ। र त्योभन्दा सबैभन्दा ठुलो कुरो चाहिँ यो चाहिँ नेपाली मिडियमको PTTI हो है, यो र कालिम्पोङ हो। त्यो कारणले गर्दा यहाँ जति पनि इम्प्लोइमेन्ट हुन्छ चाहिँ हाम्रै नानीहरूले चाहिँ इम्प्लोइमेन्ट चाहिँ यहाँनिर पाउँछ। त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। त्यो कारणले गर्दा जतिजना क्राइटेरिया फुलफिल गर्छन् उहाँहरूले यहाँनिर प्रोफेसरहरू भएर, यहाँ लेक्चररहरू भएर उहाँहरूले काम गर्न सक्नुहुनेछ। त्यति मात्रै होइन,
यो क्षेत्रको फाइनेन्सियल डेभलप पनि हुन्छ।
फाइनेन्सियली पनि अब नेचुरली यहाँको दोकानपाटहरू वरिपरि सबै नै बढेर गइहाल्छ। नानीहरूको नम्बर बढ्नु थालिसकेपछि, यहाँ सबै कुरो सुविधा भएपछि यहीँको जति पनि उपभोग गर्छौँ हामी राम्रो कुरो दार्जिलिङले नै उपभोग गरेर जान्छ। र म आशा गर्छु जति सक्दो हाम्रो टार्गेट चाहिँ छ यो फेब्रुअरीमा चाहिँ, एन्ड अफ the February हामी फाउन्डेसन स्टोन चाहिँ ले गर्छौँ। सम्माननीय चेयरम्यान अथवा सिएम पनि आउनुभयो भने आउनु पनि हुन्छ होला सायद। र हामी कोसिस गर्छौँ जति सक्दो फेब्रुअरी एन्डमा चाहिँ हामी foundation.
Please, your name, sir, please.
Myself is Himalaya Rai, Chief Engineer Planning, PWD.
So today in visit any region? Yeah?
Yes, visited jointly for our state project screening committee to take some decisions.
What is the decisions for your new building construction?
It is a common decision. There was some, actually site visit was needed.
Yeah.
That is being done. Actually, after getting the administrative approval, the work will be started. The estimate is in process. It is near finalization. It will be placed within next week. And afterwards, after getting the administrative approval, PWD will take up the matter.
Nupur Banerjee, Chief Government Architect and ex officio Chief Engineer, PWD. To inspect the site, because the plan I have already seen before.
Before,
okay. But for our architectural requirements, always it's necessity that we must visit the site, where it is located, what is the position of the building, and what are the services attached to this building, like the fire, the water supply, and electrical. So all those things we have to visit the site so that we can see that what are the services that will be incorporated in this building. Those are fitted here in a better way that we are visiting and we have seen the things.